दर्शकवृन्द, हामी चाहिँ रत्नपारमा रहेका छौँ। रत्नपारमा आजदेखि आमरण अनसनमा बस्नुभएको एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँको शुभ नाम भनिदिनुहोस् न सर।
श्रीराम घिमिरे।
श्रीराम घिमिरे। श्रीरामजी, तपाईँ हातमा चाहिँ ब्यानर बोकेर आमरण अनसन आजबाट सुरुवात गर्नुभएको छ।
हजुर,
खास चाहिँ तपाईँको विषय चाहिँ के हो?
यो विषय यो किसानहरूको विषय, यो देखिएका विषयहरू, यो जुन आम किसानहरूको विषय हो र यो देशको विषय हो।
हजुर हजुर हजुर, देशको विषय, किसानहरूको विषय, बढी चाहिँ किसानहरूको समस्यालाई तपाईँले अलिकता उजागर गर्न खोजेको जस्तो देखिन्छ।
यो
आमरण अनसनै बस्नुपर्ने नै हो त किसानको समस्या?
अरू यो माग पुरा अरू कुनै माध्यमबाट, अरू कुनै भनाइबाट, अरू कुनै छलफलबाट चाहिँ यो कुरा काम नभएपछि यो अन्तिममा गरिएको हो।
हजुर। भनेपछि तपाईँको बुँदागत भनिदिनुहोस् न, के के समस्याहरू, के के मागहरू रहेका छन्?
एउटा माग चाहिँ तपाईँको यो पूर्व पश्चिम नहर निर्माण हुनु पर्यो भन्ने छ। अर्को माग तपाईँको केही क्षेत्रमा 10% बजेट छुट्याउनु पर्यो भन्ने छ। अर्को चाहिँ यो भूमि र यातायातमा अनुदान दिनु पर्यो किसानहरूलाई भन्ने छ। अर्को चाहिँ तपाईँको किसान कार्ड बनाएर मल बिउ बिजन चाहिँ सरकारले फ्रीमा दिनुपर्छ भन्ने यी पाँचवटा मागहरू छन्।
हजुर, भनेपछि यी पाँचवटा माग चाहिँ पुरा नहुन्जेलसम्म तपाईँ आमरण अनसनमा यहीँ बस्नुहुन्छ?
माग पुरा नभएसम्म यहीँ बस्छ।
तपाईँ व्यक्तिगत रूपमा बसिरहनु भएको छ, अभियानको रूपमा बसिरहनु भएको छ, संस्थागत रूपमा?
अहिले स्वतन्त्र तरिकाबाट हो, स्वतन्त्र तरिकाले बस्छ।
हजुर, स्वतन्त्र तरिकाले। भनेपछि तपाईँ आजबाट सुरु गर्नुभएको छ, यसको जानकारी तपाईँ कृषि मन्त्रालयलाई जानकारी छ?
सबलाई छ यो, वडादेखि सिंहदरबारसम्म छ, सबै सत्तालाई जानकारी गराएको छ।
सबलाई छ। ओके, हजुर। भनेपछि यी पाँचवटा माग चाहिँ तपाईँको प्रमुख रहेका छन्। यी माग पुरा नहुन्जेलसम्म तपाईँ आमरण अनसनमा बस्नु भएको छ। भनेपछि अब कृषकको यी मात्रै समस्या हुन् कि अरू पनि छन्?
धेरै समस्याहरू छन्, ती प्रतिनिधिमूलक समस्याहरू हुन्, त्यसले धेरै हल गर्न सकिन्छ।
ओके, यसका लागि चाहिँ सरकारले अब के गर्नु पर्यो त?
यो माग पुरा गर्नु पर्यो,
यी माग पुरा तत्कालै नहुने स्थिति भयो भने के हुन्छ?
तत्कालै नहुने भन्ने कुरै छैन, तत्कालै गर्नुपर्ने कुरा यो हो।
ओके,
तत्कालै अरू कुराहरू चाहिँ बरु तत्कालै नहुने कुराहरू छन्, तत्कालै गर्न सक्ने र गर्नुपर्ने कुराहरू यी हुन् भनेर म यहाँ लिपिबद्ध आएको।
हजुर। आज कति बजीदेखि तपाईँ आमरण अनसनमा बस्नुभयो?
11 बजी।
बिहान 11 बजीदेखि। भनेपछि तपाईँ अनिश्चित छ यसको चाहिँ।
अनिश्चित छ यो माग पुरा नभएसम्म।
हस्, यहाँलाई धन्यवाद।
हस्, thank you.